आज हामी RAIDP, Nepal परिवार नियोजन संघ र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र सम्बन्धीका रिपोर्ट लिएर उपस्थित भएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। ग्रामीण सडक सुधार गर्न RAIDP के कस्ता प्रयास गरिरहेको छ, विस्तृत विवरण यो रिपोर्टमा।
समग्र देशको विकास गर्न अथवा जिल्ला जिल्लाहरूमा विकासको पहुँच पुर्याउन सर्वप्रथम सडकको निर्माण गर्नुपर्दछ। नेपालमा अझै पनि सडकहरूको विकास र विस्तार गर्न सकिएको छैन। नेपालमा ग्रामीण सडकहरू निर्माण गर्नुको साथै त्यसको सुधार गर्ने र स्तर वृद्धि गर्ने आदि लक्ष्य राखेर ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजना लागू भएको छ।
62-63देखि 67-68 5 वर्षको कार्यक्रम हो। खास गरी ग्रामीण सडकको सुधार गर्ने नै हो, त्यसको चाहिँ स्तर उन्नति गर्ने कार्यक्रम हो। त्यसको साथसाथै अलि विकट क्षेत्रमा झोलिङ पुल बनाउने, भएका सडकहरूलाई चाहिँ सुचारू कायम गर्ने र सडकका छेउछाउको बस्तीहरूलाई चाहिँ अरू ससाना पूर्वाधारहरू चाहिँ सामाजिक पूर्वाधारहरू, भौतिक पूर्वाधारहरूको सुविधा उपलब्ध गराइदिने यसको खास लक्ष्य। सडकको स्तर उन्नति गर्ने मुख्य गरी हैन 800 किलोमिटर सडकलाई स्तर उन्नति गर्ने, 12 मास 12 महिना चल्ने गराउने। अहिले चाहिँ हिउँदमा मात्रै चल्छ हैन। र के तिनवटा जिल्लामा चाहिँ नि हिउँदमा चल्ने मौसमी सडक भनेर 200 किलोमिटर सडक तिनवटा जिल्ला रसुवा, उदयपुर र सल्यानमा चाहिँ नि गर्ने। 3500 किलोमिटर सडकलाई चाहिँ नि सुचारू गर्ने, चलिरहेका सडकलाई चाहिँ नि अझै मेन्टेन गर्ने भन्छ नि, मर्मत समार गर्ने। 28वटा जिल्लामा यो हाम्रो सडक बाहेक अन्य जिल्लाहरू पनि 28वटा जिल्लामा 350वटा झोलिङ पुल निर्माण गर्ने मतलब लक्ष्य, भौतिक लक्ष्य यो।
देशभरिका 20वटा जिल्लामा कार्यक्रम सञ्चालन गरिरहेको यस परियोजनाले बाँकीका अन्य जिल्लाहरूमा पनि चाँडै नै कार्यक्रम सुरु गर्ने भएको छ। नेपाल सरकार लगायत अन्य विदेशी दातृ संस्थाहरूले यसको लागि आर्थिक तथा प्राविधिक सहयोग जुटाएका छन्।
मुख्य दातृ संस्था चाहिँ विश्व ब्याङ्क हो हैन। विश्व ब्याङ्कले 32 मिलियन भनेपछि 3 करोड 20 लाख डलरको अनुदान सहयोग गरेको छ। त्यसको अतिरिक्त स्विस SDC भन्छ, स्विस सरकारको तर्फबाट पनि वस्तुगत सहायता र प्राविधिक सहायता प्राप्त भएको छ। त्यो 21 लाख डलर जति पर्छ। त्यसमाथि चाहिँ नि नेपाल सरकार र जिल्ला विकास समितिहरूले पनि यसमा थप लगानी गर्छन्। करिब करिब 1 करोड डलरको चाहिँ नि नेपाल सरकार र जिल्ला विकास समितिको छ।
5 वर्षे यो योजना पूर्ण भए पश्चात देशको ग्रामीण सडकहरूको अवस्थामा धेरै ठूलो सकारात्मक परिवर्तन आउनेछ। स्थानीय निकायहरूद्वारा सञ्चालित यो योजना सम्भवतः नेपालकै पहिलो ठूलो परियोजना हो।
स्थानीय निकायले यति ठुलो प्रोजेक्ट सुरु गरेको यो सम्भवतः पहिलो प्रोजेक्ट हो कि स्थानीय विकासभित्र मन्त्रालयभित्र र स्थानीय निकायको इतिहासमा पनि सबभन्दा ठुलो प्रोजेक्ट हो। अब यसमा उनीहरूको प्राविधिक क्षमता, उनीहरूको जनशक्तिको अहिले उनीहरूको उपलब्धता चाहिँ नि कमजोरै छ। तर कमजोर भन्दैमा विकेन्द्रीकृत विकास प्रणालीमा जानको लागि हामीले उनीहरूलाई क्षमता अभिवृद्धिकरण गर्दै जानुपर्छ। त्यसले गर्दा के सहयोग गर्न सकिने भनेर हामीले यसलाई चाहिँ खास गरी हाम्रा पूर्वाधारहरू गुणस्तरीय हुन् हैन, दिगो हुन्, अनि त्यो जनताको सहभागितामा निर्माण होस् र त्यसको मर्मत समार जनताले गरून् हैन भन्ने किसिमको उद्देश्य र लिएर चाहिँ गरेको हुनाले हामीले गुणस्तर कायम गर्नको लागि हामीले प्रयोगशालाहरू परीक्षण, गुणस्तर परीक्षण प्रयोगशालाहरूको पनि व्यवस्था गरेका छौँ। सबै जिल्लामा चाहिँ नि त्यस्ता चाहिँ उपकरणहरू दिएका छौँ, तालिम दिएका छौँ, एउटा गुणस्तरको भयो। अनि डिजाइन गर्न, योजना डिजाइन गर्न, योजनाको निर्माण सुपरिवेक्षण गर्न हामीले थप इन्जिनियर पठाएका छौँ, नियुक्ति गरेर केन्द्रबाट करारमा अनुभवी इन्जिनियरहरू पठाएका छौँ। त्यस्तै सामाजिक परिचालन गर्न सामाजिक विकास कार्यकर्ताहरू नियुक्ति गरेर पठाएका छौँ। त्यस्तै अलिकति द्वन्द्व भएको क्षेत्रमा काम गर्न चाहिने स्थानीय गैर सरकारी संस्थाहरूले सक्छन्, गरिरहेका छन्, सफल छन् भनेर उनीहरूलाई परिचालन गरेर पनि पठाएका छौँ। त्यसले गर्दा चाहिँ नि यो सबै मिलेर स्थानीय निकाय, स्थानीय निकायको प्राविधिक इकाइ र त्यहाँका जनशक्तिलाई थप तालिम दिँदै यो योजनालाई अगाडि बढाउने हामीले चाहिँ नि क्रियाकलाप सञ्चालन गरेका।
RAIDP अर्थात् ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनालाई सम्बन्धित सबै निकायहरूले सहयोग गरेको खण्डमा यसको कार्यान्वयन अझ सहज हुने देखिन्छ।
स्थानीय स्तरमा जुन स्केलको काम गर्दैछौँ नि, यसको लागि जुन हाम्रो व्यवस्थापन छ, जुन हाम्रो सुविधा छ, जुन हाम्रो संयन्त्र छ, त्यो संयन्त्र पर्याप्त देखिँदैन। यसलाई धेरै नै यसको गुणस्तर, यसको चाहिँ परिमाणात्मक गुणात्मक परिवर्तन गर्नुपर्नेछ। त्यसको लागि अलिकति अब यो प्रोजेक्टप्रति मिडियाहरूले पनि अलि बढी ध्यान केन्द्रित गरेर गएमा विभिन्न पक्षहरूलाई यसप्रति चासो, थप चासो हुने र जनताको पनि सरोकार अभिवृद्धि हुने जाने र यसमा विश्व ब्याङ्कको तर्फबाट जुन सहयोग प्राप्त हुन्छ त्यो सहयोगलाई चाहिँ नि हामीले समयमै खर्च गर्ने मात्र होइन, समय पूर्व खर्च गर्न सक्ने गराउन धेरै पक्षहरूको सहयोग चाहिन्छ। अर्थ मन्त्रालयको उत्तिकै छ, योजना आयोगको, हाम्रो मन्त्रालयको, स्थानीय निकायको धेरै पक्ष संलग्न भएको हुनाले ती सबैलाई चाहिँ यो प्रोजेक्टको अलिकति प्रचार प्रसार गर्नेतर्फ तपाईँहरू मिडियाको तर्फबाट चाहिँ नि पहल भयो भने यो अझै यस्ता किसिमको अरू प्रोजेक्टहरू पनि लाई पनि मद्दत पुग्छ।